समसामयिक लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। यदि तपाईँ विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। यस भिडियोमा भने 2083 सालको वैशाख महिनाभरि घटेका विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलकुद गतिविधि, विभिन्न पुरस्कार, विभिन्न रिपोर्टहरूका समसामयिक विषयवस्तुहरू चाहिँ समेटिएको छ। साथै योभन्दा अगाडिका 2082 सालका विभिन्न प्रत्येक महिनाका भिडियोहरू पनि यस्तै समसामयिक मन्थली भिडियो यसै च्यानलको प्लेलिस्टमा अपलोड भइसकेका छन्, त्यो पनि हेर्न सक्नुहुनेछ। हस् त सुरु गरौँ अब 2083 सालको वैशाख महिनाका समसामयिक विषयवस्तुबाट। सबैभन्दा पहिला रहेको छ राष्ट्रिय समसामयिक प्रश्नहरू। अब सबैभन्दा सुरुमा हेरौँ वैशाख 1 गतेको, जसमा विशु पर्व मनाइन्छ जुन चाहिँ सुदूरपश्चिममा मनाउने गरिन्छ। अनि अर्को रहेको छ सिरुवा पर्व जुन चाहिँ तराईमा मनाउने गरिन्छ। त्यस्तै सतुवान पर्व तराईको विभिन्न जिल्लाहरू। त्यस्तै व्यक्तिगत घटना दर्ता दिवस भनेर यो चाहिँ वर्ष वैशाख 1 गते मनाउने गरिन्छ। व्यक्तिगत घटना दर्ता चाहिँ सप्ताह रूपमा चाहिँ वैशाख 1 देखि 7 गतेसम्म चाहिँ मनाउने गरिन्छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय वन्यजन्तु सप्ताह, यो चाहिँ हरेक वर्षको वैशाख महिनाको पहिलो हप्ता वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ भने विक्रम सम्वत 2083 सालको 31औं राष्ट्रिय वन्यजन्तुको यसको नारा चाहिँ सुरक्षित मानिस, सुरक्षित वन्यजन्तु, जैविक विविधताको सदुपयोग, समृद्धिको सेतु भन्ने नारा चाहिँ तय गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2082 सालको जुन चाहिँ 30औं राष्ट्रिय वन्यजन्तु सप्ताह थियो त्यसको नारा पनि चाहिँ बुझौँ वन्यजन्तुको आनीबानी, घटाउँ मानवसँगको द्वन्द्व, हानि नोक्सानी भन्ने रहेको थियो। त्यस्तै अर्को हेरौँ, देशव्यापी रूपमा चाहिँ राष्ट्रिय आर्थिक गणना 2082 चाहिँ सुरु भएको छ। यो चाहिँ 2083 सालको वैशाख 2 गतेदेखि 2083 सालकै असार 7 गतेसम्म चाहिँ यो गणना चाहिँ सञ्चालन गरिन्छ, जसको नारा भने अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने रहेको थियो। यसको समग्र आर्थिक अवस्थाको मापन गर्न राष्ट्रिय तथ्याङ्क कार्यालयको नेतृत्वमा दोस्रो राष्ट्रिय आर्थिक गणना चाहिँ औपचारिक रूपमा चाहिँ सुरु भएको हो। यसले देशभर सञ्चालन रहेका सानोदेखि ठुलो सबै औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको विस्तृत तथ्याङ्क सङ्कलन गर्नेछ। नेपालको पहिलो आर्थिक गणना भने विक्रम सम्वत 2075 सालमा चाहिँ भएको थियो। त्यस्तै अर्को प्रसङ्ग हेरौँ, उच्चस्तरीय सम्पत्ति जाँचबुझ आयोग चाहिँ गठन गर्ने निर्णय गरेको छ नेपाल सरकारले। 2062-63 सालदेखि हालसम्मका उच्च पदस्थको सम्पत्ति जाँच गर्न चाहिँ आयोग गठन गर्ने सरकारले निर्णय गरेको। उक्त निर्णय चाहिँ 2083 सालको वैशाख 2 गते गरेको थियो। आयोगको स्वरूपमा चाहिँ जम्मा 5 जना सदस्य रहेका छन्, जसको संयोजक चाहिँ राजेन्द्र कुमार भण्डारी रहेका छन्। उनी चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। त्यस्तै अन्य आयोगका सदस्यहरूमा चण्डीराज ढकाल पूर्व न्यायाधीश, पुरुषोत्तम पराजुली पूर्व न्यायाधीश, गणेश केसी पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी, त्यस्तै अर्को चौथो नम्बरमा चाहिँ प्रकाश लम्साल चार्टर्ड एकाउन्टेन्ट गरेर चाहिँ जम्मा 5 जना सदस्यको चाहिँ जाँचबुझ आयोग चाहिँ गठन गर्ने रहेको। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषद बैठकले 15 दिनभित्र आयोग गठन गर्ने चाहिँ निर्णय गरेको थियो। सोही निर्णय अनुरूप चाहिँ जाँचबुझ आयोग गठन चाहिँ गरेको हो। त्यही अर्को प्रसङ्ग रहेको छ, आइएमएफद्वारा नेपालको आर्थिक वृद्धि दर चाहिँ 3%मा सीमित हुने चाहिँ अनुमान गरेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले गरेको हो। यसको सार्वजनिक प्रतिवेदन चाहिँ एसिया पेसिफिक क्षेत्र आउटलुकमा चाहिँ सार्वजनिक गरेको हो। नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्ष 2026 का लागि 3.0% हुने चाहिँ अनुमान गरेको। यसअघि अक्टोबरमा 5.2% हुने चाहिँ प्रक्षेपण गरिएको थियो।
2.2 बिन्दुले चाहिँ अहिले घटाइदिएको छ। नेपालको आर्थिक वृद्धि दर आगामी आर्थिक वर्ष 2027 का लागि 4.6% हुने चाहिँ अनुमान गरिएको छ। यसअघिभन्दा चाहिँ यो 0.5%ले चाहिँ घटाइदिएको छ। जस्तै मध्यपूर्वमा जारी भूराजनीतिक तनाव र गत सेप्टेम्बरमा नेपालमा भएको युवा आन्दोलनको प्रभावका कारण चाहिँ अर्थतन्त्र सूचकाङ्कमा आउने आइएमएफले चाहिँ यो घट्ने चाहिँ औँलाइएको हो। जस्तै यसअघि एसियाली विकास ब्याङ्क एडिबीले नेपालको आर्थिक वृद्धि दर 2.7% हुने चाहिँ अनुमान गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ टाइम्स म्यागजिनको 100औं प्रभावशाली व्यक्तिको सूचीमा चाहिँ राखिएको छ, जसको नाम भने Times 100 most influential people 2026 भनेर रहेको छ। दिने चाहिँ अमेरिकाको टाइम्स म्यागजिनले नै भइहाल्यो। सूची सार्वजनिक प्रकाशित भएको मिति भने 2026 को अप्रिल 16मा अर्थात् 2083 सालको बैशाख 3 गते। टाइम्स म्यागजिनले बालेन्द्र शाहलाई पूर्व हिपहप कलाकारदेखि नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्रीसम्मको यात्रा तय गर्दै दक्षिण एसियाली राजनीतिमा नयाँ तरङ्ग ल्याउने व्यक्तिको रूपमा चाहिँ 2026 का लागि चित्रण गरेको छ। विश्वको राजनीतिक, कलाकार, उद्यमी लगायत विभिन्न क्षेत्रमा सर्वाधिक प्रभावशाली व्यक्तिहरूलाई चाहिँ समेटेर टाइम्स म्यागजिनले हरेक वर्ष अप्रिल महिनामा यो प्रतिष्ठित टाइम्स 100 सूची चाहिँ सार्वजनिक गर्ने गर्दछ। जस्तै अर्को प्रसङ्ग रहेको छ, वाइल्ड नेपाल सफारी मार्ट 2026 चाहिँ सम्पन्न भएको छ। यो चाहिँ विक्रमसम्म 2083 सालको वैशाख 11 गतेदेखि वैशाख 13 गतेसम्म चाहिँ चितवनको मेघौली भन्ने स्थानमा चाहिँ सञ्चालनमा आएको थियो। यसको मूल नारा भने रियल रिमार्केबल रेस्पोन्सिबल रहेको थियो। यसको आयोजना भने नेपाल पर्यटन बोर्ड, भरतपुर महानगरपालिका र रिजनल होटल एसोसिएसन नेपाल चितवनसँगको सहकार्यमा चाहिँ आयोजना भएको थियो। यसको मुख्य उद्देश्य भने परम्परागत पर्यटन प्रवर्धनको ढाँचाबाट बाहिर निस्केर नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु पर्यटनलाई विश्व बजारमा उत्तरदायी दिगो मोडलमा चाहिँ प्रस्तुत गर्ने रहेको थियो, जसमा भारत, बङ्गलादेश, थाइल्यान्ड, टर्की र जर्मनीकाबाट चाहिँ 30 जनाभन्दा बढी विदेशी चाहिँ पाहुना र अन्तर्राष्ट्रिय खरिदकर्ता र संरक्षणविदहरूको चाहिँ सहभागिता रहेको थियो। त्यस्तै अर्को प्रसङ्ग हेरौँ, नेपालको अर्थतन्त्रको आकारमा चाहिँ 66 खर्ब पुग्ने चाहिँ अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2082-83 को अनुमानित राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गरेको हो। यो चाहिँ 2083 सालको वैशाख 15 गते चाहिँ सार्वजनिक गरेको हो। यसको मूल आर्थिक सूचकहरूमा अनुमानित कुल जिडिपीको आकार 66 खर्ब 9 करोड 90 लाख रुपियाँ, अनुमानित आर्थिक वृद्धि दर 3.85%, कुल राष्ट्रिय आय ग्रस नेसनल इन्कम GNI चाहिँ 66 खर्ब 96 अर्ब 58 करोड 10 लाख। त्यस्तै कुल राष्ट्रिय खर्च योग्य आय GNDI चाहिँ 89 खर्ब 14 अर्ब 9 करोड 30 लाख रहेको छ। त्यस्तै अन्तिम उपभोग खर्च फाइनल कन्जम्सन एक्सपेन्डिचरतर्फ 89 खर्ब 89 अर्ब 59 खर्ब 59 अर्ब 40 करोड 80 लाख रहेको छ। त्यस्तै ग्रस डोमेस्टिक सेभिङतर्फ 6 खर्ब 40 अर्ब 69 करोड 10 लाख। त्यस्तै ग्रस नेसनल सेभिङतर्फ 29 खर्ब 54 अर्ब 68 करोड 50 लाख। त्यस्तै कुल पुँजी निर्माणतर्फ ग्रस क्यापिटल फर्मेसनतर्फ 21 खर्ब 7 अर्ब 89 करोड 90 लाख। त्यस्तै ऋण प्रदान र प्राप्ति स्रोत अन्तर लेन्डिङ एन्ड बरोइङ सोर्स ग्यापमा चाहिँ 6 खर्ब 93 अर्ब 47 करोड 60 लाख चाहिँ प्रक्षेपण गरिएको हो। त्यस्तै प्रति व्यक्ति आय सम्बन्धी सूचकाङ्कहरूमा चाहिँ प्रति व्यक्ति कुल राष्ट्र उत्पादनमा अमेरिकी डलर 1513, जुन चाहिँ नेपालीमा चाहिँ 2,17,546। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय आयतर्फ चाहिँ डलरमा चाहिँ 1535 डलर, जुन चाहिँ 2,21,132 चाहिँ प्रक्षेपण गरिएको। प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आयमा चाहिँ अमेरिकी डलर 2044 जुन चाहिँ 2,94,357। त्यही स्थिर मूल्यमा प्रति व्यक्ति आयहरूमा चाहिँ स्थिर मूल्य जिडिपीमा यति रहेको छ। त्यस्तै स्थिरमा हेर्न सक्नुहुनेछ, त्यस्तै स्थिर मूल्य प्रति व्यक्तिमा यति हुनेछ। त्यस्तै अर्को प्रसङ्ग हेरौँ। कुल राष्ट्र उत्पादनको अनुपातमा विभिन्न सूचाङ्कहरूमा चाहिँ अन्तिम उपभोग खर्च, कुल राष्ट्र बचत, कुल राष्ट्रिय बचत, कुल स्थिर पुँजी निर्माण, त्यस्तै यसका प्रतिशतहरू हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ विप्रेषण र रेमिट्यान्स, जुनमा चाहिँ 33.02% चाहिँ प्रक्षेपण गरिएको हो। त्यस्तै अर्को हेर्न सक्नुहुनेछ वस्तु तथा सेवा निर्यात, वस्तु तथा सेवा आयातहरूको, त्यही कुल कर भनेर पनि हेर्न सक्नुहुनेछ। अब त्यस्तै विभिन्न क्षेत्रगत अवस्था चाहिँ हेर्दाखेरिमा चाहिँ विभिन्न तिनवटा क्षेत्र रहेको छ। पहिलो रहेको छ प्राथमिक क्षेत्र। यस क्षेत्रमा चाहिँ कुल योगदान चाहिँ 24.5% रहेको छ भने वृद्धि दर चाहिँ 1.63% रहने चाहिँ अनुमान गरिएको छ। यस अन्तर्गतका उपक्षेत्रहरूमा चाहिँ एउटा भनेको कृषि, वन तथा मत्स्य पालन अर्थतन्त्रमा सबैभन्दा धेरै 24.03 योगदान भने वृद्धि दर चाहिँ 1.58% मात्र। त्यस पछाडि अर्को यो प्राथमिक क्षेत्रको रहेको छ खानी तथा उत्खनन, जसको योगदान चाहिँ 0.43%, जसको वृद्धि दर चाहिँ 3.52% रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ द्वितीय क्षेत्र। यस क्षेत्रको कुल योगदान भने 13.7%, जुन चाहिँ 5.77%ले चाहिँ वृद्धि भएको हो। अब यो द्वितीय क्षेत्रका विभिन्न उपक्षेत्रहरू चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ महत्त्वपूर्ण तृतीय क्षेत्र, जसलाई चाहिँ सेवा क्षेत्र भनेर पनि चिनिन्छ। यसको कुल योगदान चाहिँ 61.8% रहेको छ। यो चाहिँ वृद्धि दरको कुरा गर्नुपर्दाखेरि चाहिँ 4.21%ले चाहिँ वृद्धि भएको छ। अब यसमा पनि विभिन्न उपक्षेत्रहरू रहेका छन्, एकचोटि पज गरेर हेर्न सक्नुहुनेछ जुन चाहिन्छ त्यही अनुसार। अब अर्को महत्त्वपूर्ण प्रश्नहरू, 18वटा मन्त्रालय कायम गर्ने चाहिँ मन्त्री परिषदले निर्णय गरेको छ। उक्त निर्णय चाहिँ 2083 सालको वैशाख 31 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मन्त्री परिषद हेरफेर तथा कार्य विभाजन गरिएको। सरकारले मन्त्रालयको सङ्ख्या घटाएर 18वटा मात्रै बनाउने चाहिँ कायम गरेको हो, जसमा प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ रक्षा गृहसँगै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको चाहिँ जिम्मेवारी आफैसँग राखेका छन्। त्यस्तै अन्य 18जना मन्त्रीहरूमा चाहिँ 18वटा मन्त्रालयको चाहिँ मन्त्रीहरूमा चाहिँ निम्नलिखित रहेका छन्। यो एकचोटि पज गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गरेको छ, जसको प्रस्तुतकर्ता राष्ट्रपति रामचन्द्र पौडेल भने प्रस्तुत मिति चाहिँ 2083 साल वैशाख 28 गते भने यसको आकार चाहिँ जम्मा 100वटा बुँदा चाहिँ प्रकाशन गरेको छ। प्रमुख र नयाँ घोषणाहरूमा चाहिँ रोजगार प्रवर्धन दशक जुन चाहिँ 2083-84 देखि 92-93 सालसम्मलाई चाहिँ घोषणा गरिएको छ। त्यस्तै सीमारहित अर्थतन्त्र र टोलरहित व्यापार, लगानी एक्सप्रेस, व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्ममा सम्पूर्ण प्रक्रिया चाहिँ 30 दिनभित्रै सम्पन्न गर्ने चाहिँ सरकारले नीति लिएको छ। त्यस्तै अर्को रहेको छ नेपाल लगानी भिसा, जुन चाहिँ निश्चित परिणामभन्दा बढी वैदेशिक लगानी प्रयोग गर्ने लगानीकर्तालाई चाहिँ यो भिसा चाहिँ प्रदान गरिनेछ। त्यस्तै 0 दिन खरिद नीति, असारे विकासको विकृति रोक्न साउन महिनादेखि नै खरिद प्रक्रिया सुरु गर्ने व्यवस्था गर्ने भनिएको छ। त्यस्तै देवभूमि नेपाल, नेपाललाई चाहिँ विश्वको आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने राष्ट्रिय अभियान चाहिँ चलाउने नीति लिएको छ। त्यस्तै अर्को रहेको छ ग्रिन ट्याक्स अर्थात् हरित कर, छरिएका विभिन्न प्रदूषण शुल्कहरूलाई एकीकृत गरी लागू गरिने प्रणाली हो यो चाहिँ। त्यो अर्को रहेको छ भिजिट नेपाल 2085 चाहिँ मनाइने चाहिँ नीति लिइएको छ। त्यस्तै क्षेत्रगतका मुख्य विषयहरूमा चाहिँ सूचना प्रविधि नवप्रवर्तनतिरका हेर्न सक्नुहुनेछ। त्यस्तै श्रम रोजगारीतिर, पर्यटन तथा वातावरणतिर, स्वास्थ्यतिर, सुशासन र प्रशासनमा, डायस्पोरा र विदेश नीति, जुन चाहिँ विदेशमा रहेका नेपालीको चाहिँ उद्धारका लागि परराष्ट्र मन्त्रालयले 24 घन्टा चल्ने सेन्ट्रल रेस्पोन्स युनिट र प्रवासी नेपालीको पुँजी र सिप जोड्ने ज्ञान ब्याङ्क तथा डायस्पोरा विज्ञ सञ्जाल चाहिँ निर्माण गरिने चाहिँ घोषणा गरेको छ। त्यस्तै पूर्वाधार विकास गर्ने, जस्तै काठमाडौँ उपत्यका बस ऱ्यापिङ ट्रान्जिट BRT को चाहिँ विस्तृत डिजाइन र कार्यान्वयन सुरु गरिने भनेर चाहिँ नीति तथा कार्यान्वयनमा चाहिँ उल्लेख गरिएको छ। अब भन्ने चाहिँ वैशाख महिनाभरि घटेका विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रमहरू चाहिँ हो। सबैभन्दा पहिलो रहेको छ भारतको तमिलनाडुको नयाँ मुख्यमन्त्रीमा चाहिँ विजय थलपति चाहिँ नियुक्ति भएका छन्। उनी चाहिँ 2026 मे 10 मा चाहिँ नियुक्ति भएका हुन्। उनी चाहिँ उनको पुरा नाम भन्नुपर्दाखेरि चाहिँ विजय थलपति टिभीके भनेर चाहिँ उनको पार्टीको नाम रहेको छ। त्यस्तै नियुक्ति गर्ने चाहिँ भारत तमिलनाडु राज्यपाल राजेन्द्र अर्लेकर। त्यस्तै सरकारलाई समर्थन गर्ने दलहरूमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरूमा चाहिँ सिपिआई र सिपिएम र भिसिके र इन्डियन युनियन मुस्लिम लिग IUML रहेका छन्। विधानसभाको अङ्कगणितमा विधानसभाको कुल सिट चाहिँ 234 हो, जसमा चाहिँ टिभीके पार्टीले चाहिँ 108 सिट चाहिँ जित हासिल गरेको थियो। दक्षिण भारतीय प्रसिद्ध अभिनेता थलापति विजयले अभिनयबाट सन्यासको घोषणा गरी राजनीतिमा चाहिँ प्रवेश गरेका थिए। अर्को प्रश्न रहेको छ, पश्चिम बङ्गालमा पहिलो पटक भाजपाको सरकार शुभेन्दु अधिकारी चाहिँ मुख्यमन्त्री नियुक्ति भएका हुन्। उनी चाहिँ 2026 मे 9 मा चाहिँ नियुक्ति भएका हुन्। उनी चाहिँ भारतीय जनता पार्टी भाजपाका चाहिँ नेता थिए। विधानसभाको चुनाव भने मे 4 को दिन नतिजा आएको थियो, जसमा चाहिँ कुल सिट चाहिँ 294, जसमा चाहिँ 293 को चाहिँ नतिजा सार्वजनिक भएको हो, जसमा चाहिँ भाजपाले 207 सिट चाहिँ 2/3 बहुमत चाहिँ ल्याएको थियो। तुलना तृणमूलमा चाहिँ काङ्ग्रेस टिबिएससी चाहिँ जम्मा 80 सिट मात्रै हात पारेको थियो। मुख्य राजनीतिक घटनाक्रम कुरा गर्नुपर्दाखेरि चाहिँ 15 वर्षसम्म सत्तामा रहेको ममता बनर्जी नेतृत्वको टिएमसी सरकार चाहिँ यो जितसँगै चाहिँ ढलेको हो। शुभेन्दु अधिकारी कुनै समय ममता बनर्जीका निकट सहयोगी रहेका थिए। सन् 2021 अघि भाजपा प्रवेश गरेका थिए। यस पटकको चुनावमा भवानीपुरबाट ममता बनर्जीलाई समेत पराजित गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, सान्ता मार्टा सम्मेलन 2026 चाहिँ सम्पन्न भएको छ। First International Conference on Transiting Away from Fossil Fuel, जीवाश्म इन्धनबाट रूपान्तरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हो, जसलाई चाहिँ सान्ता मार्टा कन्फरेन्स पनि भन्ने गरिन्छ। यो चाहिँ सन् 2026 को अप्रिल 24 देखि 29 सम्म सान्ता मार्टा कोलम्बियामा चाहिँ आयोजना गरिएको थियो, जसको सहआयोजक राष्ट्रहरूमा चाहिँ कोलम्बिया र नेदरल्यान्ड्स रहेका थिए। यसमा सहभागीमा चाहिँ 57 देशका सरकारका प्रतिनिधिहरू, नागरिक समाज, विशेषज्ञ र आदिवासी जनजातिहरू रहेका थिए। ब्राजिलको बेलेममा सम्पन्न जलवायु सम्मेलन कोप 30मा जीवाश्म इन्धनको प्रयोग घटाउने विषयमा ठोस सहमति हुन नसकेपछि 24 देशले गरेको बोलपत्र घोषणापत्र बेलेम डिक्लेरेसनको जगमा चाहिँ यो सम्मेलन सुरु भएको हो। यो सम्मेलन संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन सिओपीका कामलाई चाहिँ विस्थापित नगरी त्यसमा पूरकको भूमिका चाहिँ खेल्नेछ। दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भने चाहिँ सन् 2027मा टुवालुमा चाहिँ आयोजना गरिने भएको छ। त्यस्तै अर्को प्रसङ्ग हेरौँ, ओपेक ओपिइसीबाट बाहिरिने युएईको घोषणा रहेको छ। यो चाहिँ सन् 2026 मे 1 देखि चाहिँ लागू हुनेछ। युएईको दीर्घकालीन रणनीतिक तथा आर्थिक प्राथमिकता र साउदी अरबसँगको चिसिँदो सम्बन्धको कारण चाहिँ यस्तो निर्णय लिएको हो। युएई सन् 1967मा चाहिँ ओपेकको सदस्य बनेको थियो। त्यस्तै ओपेक सम्बन्धित अन्य जानकारीहरूमा चाहिँ यसको पुरा रूप अर्थात् फुल फर्म भनेको चाहिँ Organisation of Petroleum Exporting Countries अर्थात् पेट्रोलियम निर्यातकर्ता राष्ट्रहरूको सङ्गठन रहेको छ। यसको स्थापना भने 1960 सेप्टेम्बर 14मा चाहिँ बागदाद सम्मेलन मार्फत चाहिँ भएको थियो। यसको प्रधान कार्यालय भने चाहिँ अस्ट्रियाको भियना भन्ने सहरमा रहेको छ। त्यस्तै संस्थापक राष्ट्रहरूमा चाहिँ Iran, Iraq, Kuwait, Saudi Arab र भेनेजुएला गरी जम्मा 5वटा राष्ट्र रहेका छन् भने हाल यसका टोटल सदस्य राष्ट्रहरूमा चाहिँ 11वटा रहेका छन्। त्यस्तै अब हेरौँ यो वैशाख महिनाभरि भएका विभिन्न खेलकुद गतिविधिहरू र त्योसँग सम्बन्धित विभिन्न समसामयिक घटनाक्रमहरू। आर्मीले चाहिँ प्रधानमन्त्री कप क्रिकेट कपको चाहिँ उपाधि जितेको हो। प्रतियोगिताको नाम चाहिँ 8औं संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता रहेको थियो, जसको विजेता टोली त्रिभुवन आर्मी क्लब भइहाल्यो, उपविजेता टोली सुदूरपश्चिम प्रदेश, जसको फाइनल खेल भने 2083 सालको वैशाख 4 गते चाहिँ भएको थियो भने यो खेल चाहिँ नारायणी क्रिकेट मैदान वीरगञ्जमा आयोजना भएको थियो। त्रिभुवन आर्मी क्लबले प्रतियोगिताभर अपराजित रहँदै उपाधि जितेको हो। यससँगै हालसम्म सम्पन्न 8वटै संस्करणको फाइनल खेलको आर्मीले यो तेस्रो पटक चाहिँ उपाधि जित्न सफल भएको हो, जसको पुरस्कार राशि चाहिँ 10 लाख र उपविजेताले सुदूरपश्चिमले चाहिँ यो 5 लाख नगद पुरस्कार चाहिँ प्राप्त गरेको हो। सहभागी टोली प्रतियोगितामा चाहिँ कुल 10वटा टोली चाहिँ सहभागी रहेका थिए। जय ट्रफीका लागि छनौट भने यस प्रतियोगिताबाट उत्कृष्ट प्रदर्शन गर्दै आएका 6 स्थानमा पर्न सफल टोलीहरू आर्मी, सुदूरपश्चिम, एपिएफ क्लब, मध्य प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब चाहिँ आगामी जय ट्रफीका लागि चाहिँ छनौट भएका हुन्। त्यस्तै अन्य जानकारीहरूमा चाहिँ प्लेयर अफ the tournament चाहिँ सन्तोष यादव लुम्बिनीबाट, त्यो उत्कृष्ट बलरतर्फ चाहिँ हेमन्त जोशी 25 विकेट लिँदै सुदूरपश्चिमका हेमन्त धामी, त्यस्तै उत्कृष्ट ब्याटरतर्फ अर्जुन कुमार, उनले चाहिँ गण्डकीका खेलाडी हुन्, उनले चाहिँ जम्मा 504 रन चाहिँ बनाएका थिए। त्यस्तै इमर्जिङ प्लेयरमा चाहिँ आशिका बैठा, उनी चाहिँ मधेसकी खेलाडी हुन्। त्यस्तै अन्तर्राष्ट्रिय T20 टोलीको कप्तानमा चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ नियुक्ति भएका छन्। उनी चाहिँ 2083 सालको वैशाख 4 गते चाहिँ नियुक्ति भएका हुन्। क्यानाडाले एक दिवसीय र अन्तर्राष्ट्रिय T20 क्रिकेटको लागि छुट्टा छुट्टै कप्तान घोषणा गरेको छ। अन्तर्राष्ट्रिय T20 कप्तानमा दिपेन्द्र सिंह ऐरी भने एक दिवसीय क्रिकेट कप्तानमा चाहिँ रोहित पौडेललाई चाहिँ क्यानले मनोनयन गरेको हो। दिपेन्द्रको कप्तानीमा नेपाल र युएई संयुक्त अरब इमिरेट्स बीचको श्रृङ्खला खेलेको थियो। त्यस्तै रोहितको कप्तानीमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग टूका खेलहरू चाहिँ खेल्ने तालिका रहेको छ। त्यस्तै अब हेरौँ विभिन्न दिवस र ती दिवसका नाराहरू के के रहेका छन्। यी पनि एकदमै महत्त्वपूर्ण टपिक हो समसामयिक अन्तर्गतको, यसबाट नै प्रश्नहरू धेरै सोधिरहेको हुन्छ। पहिलो रहेको छ विश्व नर्स दिवस 2026। यो चाहिँ प्रत्येक वर्षको मे 12मा चाहिँ मनाउने गरिन्छ। 2026को विश्व नर्स दिवसको मुख्य नारा भने our nurses our futures, empower nurses save lives भन्ने चाहिँ रहेको छ। लेडी विथ the lamp उपनामले पनि चिनिन्छ, जो चाहिँ फ्लोरेन्स नाइटिङ्गेल, उनको जन्म दिनको शुभकामना यो दिवसमा मनाउने गरिन्छ। उनको जन्म भने 1820 मे 12मा इटालीको फ्लोरेन्स सहरमा चाहिँ भएको थियो। त्यस्तै यो दिवस सन् 1965देखि इन्टरनेसनल काउन्सिल अफ नर्स ICN को पहलमा चाहिँ मनाउन थालिएको हो। त्यही अर्को प्रसङ्ग रहेको छ कानुन दिवस 2083 सम्बन्धी। नेपालमा प्रत्येक वर्षको वैशाख 26 गतेका दिन चाहिँ कानुन दिवस चाहिँ मनाउने गरिन्छ। कानुन दिवस 2031 सालदेखि चाहिँ मनाउँदै आइएको छ। नेपालको प्रधान न्यायालय ऐन 2008 विक्रम सम्वत 2009 वैशाख 26 गते लागू भएको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई चाहिँ कानुन दिवसका रूपमा चाहिँ मनाउने गरिन्छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ विश्व रेड क्रस दिवस 2026। विश्व रेड क्रस दिवस चाहिँ प्रत्येक वर्षको मे 8मा चाहिँ मनाउने गरिन्छ।
2026 को विश्व रेड क्रस दिवसको मुख्य नारा भने युनिटी इन ह्युमानिटी भन्ने रहेको थियो। यो दिवस रेड क्रसको जन्मदाता हेनरी ड्युनाको जन्मदिनको सम्झनामा मनाउने गरिन्छ। हेनरी ड्युनानको जन्म भने 1828 मे 8मा भएको थियो भने मृत्यु चाहिँ 30 अक्टोबर 1910मा भएको थियो। पहिलो रेड क्रस दिवस भने मे 9 1948मा चाहिँ मनाइएको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, 11औँ राष्ट्रिय पत्रकारिता दिवस 2023 चाहिँ सम्पन्न भएको छ। यो चाहिँ 2083 सालको वैशाख 24 गते सम्पन्न भएको हो। नेपालमा गोरखापत्र प्रकाशन भएको दिनको अवसर पारेर वैशाख 24 गतेलाई राष्ट्रिय प्राथमिकता दिवस मनाउने गरिन्छ। यस दिवस विक्रम सम्वत 2073 सालदेखि मनाउन थालिएको। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको थियो। त्यस्तै अर्को प्रसङ्ग हेरौँ, विश्व प्रेस स्वतन्त्रता दिवस 2026 यो चाहिँ प्रत्येक वर्षको मे 3मा चाहिँ मनाउने गरिन्छ। हरेक वर्षको मे 3मा मनाउने गरेको यो विश्व प्रेस स्वतन्त्रता दिवसमा चाहिँ 2026 को नारा भने shaping in a future at a peace, promoting press freedom for human rights, development and security भन्ने चाहिँ रहेको छ। सन् 2025 को नारा भने reporting in the brave new world, the impact agricultural intelligence on press freedom in the media भन्ने रहेको छ। युनेस्को आयोजनामा अफ्रिकी राष्ट्रिय नामिबियाका विन्डहक सहरमा भएको पत्रकारको सम्मेलनमै बहुलवादी र स्वतन्त्रको प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको थियो। त्यसैले सम्झनामा 1993देखि चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ यो दिवस मनाउने निर्णय गरेको। नौौँ राष्ट्रिय सूचना तथा प्रविधि दिवस यो चाहिँ प्रत्येक वर्षको वैशाख 19 गते मनाउने गरिन्छ। सन् 2026 अर्थात् 2083 सालको मुख्य नारा भने सूचना प्रविधिको विस्तार, दिगो विकासको आधार भन्ने रहेको थियो। त्यस्तै 2082 सालको सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने रहेको थियो। विक्रम सम्वत 2075 सालदेखि चाहिँ यो दिवस मनाउन थालिएको हो। त्यस्तै अर्को रहेको छ एकदमै महत्त्वपूर्ण विषयवस्तु अन्तर्राष्ट्रिय श्रमिक दिवस 2026। अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ प्रत्येक वर्षको मे 1मा मनाउने गरिन्छ। यो 2026 को अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ 137औँ श्रमिक दिवस हो। 2026 को अन्तर्राष्ट्रिय श्रमिक दिवसको नारा भने स्वस्थ मनोसामाजिक कार्य वातावरण सुनिश्चित गर्ने है, ensuring a healthy psychological working environment भन्ने रहेको थियो। नेपालमा सन् 2007देखि यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाबाट सुरु भएको यो अभियानलाई सन् 1890देखि दिवसको रूपमा चाहिँ मनाउन थालिएको। त्यस्तै अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ राष्ट्रिय चिया दिवस 2083। यो चाहिँ 30औँ राष्ट्रिय चिया दिवस मनाइएको 2083 सालमा चाहिँ यो चाहिँ प्रत्येक वर्षको वैशाख 15 गते मनाउन गरिन्छ। 2083 सालको राष्ट्रिय चिया दिवसको मुख्य नारा भने स्वस्थ चिया, दिगो बजार र समृद्ध नेपालको आधार भन्ने रहेको छ। मुख्य समारोह स्थल चाहिँ पिकल सूर्योदय नगरपालिका इलाम चियाको उद्गम स्थलमा चाहिँ पाउने उद्गम स्थल रहेको छ इलाम चाहिँ। त्यस्तै चिया क्षेत्रमा महत्त्वपूर्ण तथ्याङ्क तथा जानकारीहरू चाहिँ आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार ऐतिहासिक पृष्ठभूमि विक्रम सम्वत 1920मा तत्कालीन बडा हाकिम कर्नल गजराज सिंहले थापाले चाहिँ चीन भ्रमणबाट ल्याएको चियाको बिरुवा चाहिँ इलाममा रोपेपछि नेपालमा चिया खेतीको चाहिँ सुरुवात भएको हो। कुल खेती र उत्पादनमा चाहिँ नेपालभर 20,602 हेक्टर जमिनमा चाहिँ चिया खेती भइरहेको छ र वार्षिक रूपमा 2,61,23,111 किलो तयारी चिया चाहिँ उत्पादन भइरहेको छ। त्यही जसमा चाहिँ सबैभन्दा धेरै उत्पादन हुनेमा चाहिँ पहिलो नम्बरमा झापा, त्यस पछाडि अग्रणी जिल्लाहरूमा। त्यस्तै उत्पादन र क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो जिल्ला मुख्यतः सिटिसी चिया उत्पादनमा चाहिँ इलाम अर्थोडक्स र ग्रिन टी उत्पादनका लागि चाहिँ प्रख्यात रहेको छ। साना किसानको सर्वाधिक सहभागिता रहेको चाहिँ हुन्छ यो क्षेत्रमा।
अर्को रहेको छ विश्व औलो दिवस 2026। यो चाहिँ विश्व औलो दिवस चाहिँ प्रत्येक वर्षको अप्रिल 25मा मनाउने गरिन्छ। हरेक वर्षको अप्रिल 15मा मनाउने विश्व औलो दिवसको 2026को नारा भने driven to end malaria, now we can now we must भन्ने रहेको थियो। यो दिवस सन् 2008देखि मनाउन थालिएको हो। सरकारले सन् 2026मा सम्ममा मुलुकलाई औलोमुक्त राष्ट्रका रूपमा चाहिँ पुर्याउने लक्ष्य राखिएको छ। एनोफेलिस जातको पोथी लामखुट्टेले टोकाइबाट चाहिँ पर्ने सरुवा रोग हो। मलेरिया परजीवी प्यारासाइटको कारणले योमा चाहिँ रोग लाग्ने गर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ, एकदमै महत्त्वपूर्ण, यसबाट चाहिँ प्रश्न लगभग नै सोध्छ। पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस 2026, यो चाहिँ नेपालको प्रस्तावमा चाहिँ मनाउन थालिएको पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस हो, जुन चाहिँ 2026को अप्रिल 15 गते मनाउने भइएको छ। त्यस्तै प्रस्ताव स्वीकृत गर्ने चाहिँ 2026को मार्च 10मा चाहिँ प्रस्ताव स्वीकृत भएको हो। मनाइने दिवसको नाम भने चाहिँ अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे चाहिँ प्रत्येक वर्षको अप्रिल 15मा भइहाल्यो। यो सँगै 2026 अप्रिल 15मा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस चाहिँ मनाइएको थियो। नेपालको पहल र प्रभावमा संयुक्त राष्ट्रसङ्घले कुनै पनि अन्तर्राष्ट्रिय दिवस घोषणा गरे यो पहिलो पटक हो। अर्को प्रसङ्ग रहेको छ पृथ्वी दिवस 2026। यो चाहिँ प्रत्येक वर्षको अप्रिल 22मा चाहिँ मनाउने गरिन्छ। 2026को पृथ्वी दिवसको मुख्य नारा भने our power our planet रहेको छ। सन् 1970मा अमेरिकाबाट यो दिवस मनाउन सुरु गरिए पनि सन् 2009मा राष्ट्रसङ्घको 63औँ महासभाले अप्रिल 22 तारिकलाई चाहिँ विश्वभर चाहिँ पृथ्वी दिवसका रूपमा चाहिँ मनाउने निर्णय घोषणा गरे अनुसार चाहिँ यो दिवस चाहिँ मनाउने गरिन्छ। अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ दोस्रो राष्ट्रिय याक दिवस 2063। यो चाहिँ प्रत्येक वर्षको वैशाख 7 गते चाहिँ मनाउने गरिन्छ। यो चाहिँ सबैभन्दा पहिलो पटक 2082 सालको वैशाख 7 गते मनाइएको थियो, जसको निर्णय चाहिँ 2081 साल असोज 2 गते चाहिँ मन्त्री परिषद बैठकले चाहिँ गरेको थियो। 2083को राष्ट्रिय याक दिवसको नारा भने चाहिँ याक अर्थात् चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको भैजा, सुरक्षित हिमाल र समृद्ध किसान भन्ने रहेको थियो। विक्रमसम्म 2030 वैशाख 7 गते सोलुखुम्बुको स्याङ्बोचेमा याक आनुषङ्गिक सुरक्षा केन्द्र, आनुवंशिक सुरक्षा केन्द्रको चाहिँ स्थापना भएको दिनलाई चाहिँ आधार मानेर सरकारले हरेक वर्ष यो दिवस मनाउने निर्णय गरेको हो। भालेलाई याक, पोथीलाई नाक र यस पुच्छरलाई चमर भनिन्छ। भाले र पोथीको क्रस ब्रिडबाट चौरी गाई बन्ने गर्दछ। संरक्षण स्थितिको बारेमा कुरा गर्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन 2029ले याकलाई संरक्षित वन्यजन्तुको रूपमा चाहिँ राखेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ विश्व सम्पदा दिवस 2026, यो चाहिँ प्रत्येक वर्षको अप्रिल 18मा मनाउने गरिन्छ। 2026को विश्व सम्पदा दिवसको नारा भने emergency response for living heritage in context of conflict and disaster भन्ने रहेको थियो। त्यस्तै युनेस्को र इकोमोसको पहिला सन् 1983देखि हरेक वर्ष यो दिवस चाहिँ मनाउन थालिएको। विश्व सम्पदा सूचीमा नेपाल, युनेस्को विश्व सम्पदा सूचीमा नेपालका 10वटा सम्पदाहरू चाहिँ सूचीकृत रहेका छन्। अर्को प्रसङ्ग रहेको छ लोकतन्त्र दिवस 2083 अनुसार 2083को लोकतन्त्र दिवस चाहिँ विश्व लोकतन्त्र दिवस हो। यो चाहिँ प्रत्येक वर्षको वैशाख 11मा चाहिँ मनाउने गरिन्छ। ऐतिहासिक पृष्ठभूमिको बारेमा कुरा गर्दा चाहिँ 62-63को 19 दिने ऐतिहासिक जनआन्दोलन 2 को सफलता पश्चात तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासनको अन्त्य गर्दै विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेका थिए र जनतालाई अधिकार सुम्पेको दिनको सम्झनामा चाहिँ यो मनाउने गरिन्छ। त्यस्तै अब हेरौँ एकदमै महत्त्वपूर्ण विषयवस्तु, यो चाहिँ विभिन्न सूचकाङ्कहरूमा अर्थात् रिपोर्टहरूमा नेपालको स्थिति के छ, लेटेस्ट स्थिति भन्ने कुराहरू सम्बन्धी हो। यसबाट पनि म्याक्सिमम प्रश्नहरू सोधिरहेको हुन्छ। सबैभन्दा सुरुमा त विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क सार्वजनिक भएको छ, जुन चाहिँ विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कले चाहिँ प्रकाशन गर्ने हो। यो प्रतिवेदन अनुसार चाहिँ नेपाल 87औं स्थानमा रहेको छ, जसको स्कोर भने 54.80 रहेको थियो। सूचीको शीर्ष स्थानमा रहेको देश भने नर्वे हो, जसको स्कोर चाहिँ 52.72 रहेको छ। त्यस्तै सूचकाङ्क जारी गर्ने संस्था भने रिपोर्टर्स विदाउट बोर्डर्स RSF भइहाल्यो। त्यही प्रकाशित मिति भने चाहिँ मे 3, 2026। त्यस्तै सूचीमा शीर्ष 5 स्थानमा रहेका देशहरूमा पहिलोमा नर्वे 92.72 अङ्कका साथ, त्यसपछि नेदरल्यान्ड, त्यसपछि इस्टोनिया, त्यसपछि डेनमार्क, त्यस पछाडि स्विडेन रहेका छन्। त्यस्तै सार्क देशहरूको स्थानको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल 87औं स्थान, मालदिप्स 108, श्रीलङ्का 134, भुटान 150, बङ्गलादेश 152, पाकिस्तान 153, भारत 157 गरी चाहिँ यिनीहरूको क्रम सङ्ख्या चाहिँ यसरी रहेको छ। हस् त, 2083 सालको वैशाख महिनाभरि घटेका विभिन्न समसामयिक वस्तुहरू समेटेर बनाइएको भिडियो नै यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।